गुड मर्निङ सेवा सेवा साथीहरू सबैजनालाई welcome छ मेरो आजको नयाँ भिडियोमा साथीहरू। अनि आजको दिन पनि मैले सुरुवात गरिसकेको छु साथीहरू। सदा चाहिँ माया दिनु होला सबैजनाले, सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया दिनुहुन्छ होला भन्ने आशा राखेको छु साथीहरू। र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज एउटा कमेन्टको साथमा साथी जोडिनु होला साथीहरू भन्दै आजको भिडियो चाहिँ मैले सुरुवात गरिसकेको छु साथीहरू। साथीहरू हेर्नु न, यहाँ बुवाले साग हिजो ल्याउनु भएको, यो हिजो केलाउनु पनि त हिजो दिउँसो घाममा उ भइहालेछ कि। अनि यिनीहरू सबै केलाएर आज चाहिँ यसलाई फ्रिजमा स्टोर गर्नुपर्ने हुन्छ साथीहरू। यो त फुल्नु त फुलेको छ, त्यही पनि बुवाले एक साग चाहिँ हामीलाई साग भन्नुहुन्छ। अब घरको साग लट्टे सागहरू खाँदा खाँदा रायो मुला खाँदा खाँदा यो पनि रायोको साग हो। अनि यो चाहिँ अब एक साग भए पनि खाने तरकारी भन्नुहुन्छ, त्यही भएर यसलाई केलाएर स्टोर गर्नुपर्छ साथीहरू। यसरी हामीले चाहिँ पात पात टिपेर साथीहरू गर्दैछौँ। अनि यो चाहिँ फाल्ने हो यहाँनिर। आजको मौसम चाहिँ साथीहरू हल्का हल्का घाम लागिरहेछ है, अब के हुन्छ थाहा छैन। ओइली जान्छ भनेर साथीहरू हामी चाहिँ केलाएर ओइली नै रहेछ, अब यस्तो भइसक्यो नि ओइली। हिजै केलाउनु पर्ने थियो, तर हिजो चाहिँ हामीले के पो गर्नु, हिजो बिजी भएर बिर्स्यौँ। यो के कति कसलाई राखेको फापरलाई कि मान्छेलाई हो त्यो? यस्तो चुम्की परेको छ अनि धोएर बरु अनि एकैचोटि केलाएपछि फ्रिजमा राख्नु कि तरकारी हुन्छ। लक्ष्य तैँले त्यस्तो ढिलो हात चलाइस् भने त यो त तैँले त मैले चाहिँ विचार गरिसकेँ 9 बजी पनि सक्दैन। मैले थापिसकेँ, अनि पनि मैले हेरिसकेँ। मान्छे जस्तै भएको छ कि फुलेको त नगर्ने थियो। कहाँ चाहिँ फुल चुडिबस्ने, कहिले चुडिबस्ने? हिजो ल्याउँदा ताजामा कस्तो राम्रो थियो होला त। मैले बुवाले फाल्ने भनेर वास्ता, बुवाले फाल्ने भन्दै हुनुहुन्थ्यो नि त, त्यही भएर मैले वास्ता गरिनँ कि। फेरि बेलुका त खानुपर्छ यो एक साग भए पनि भन्नुहुन्छ।
अलि
तिते फापर हो नि त साथीहरू, तिते फापर रहेछ। म त म चिन्दिनँ है, तर म के हो भनेर बुवाले भन्नुभएको।
तितो हुन्छ यो। अर्को हो कि
फापर दुइटा हुन्छ नि, तिते र मिठो।
अर्को
बुवाले चाहिँ तिते हो भन्दै हुनुहुन्थ्यो कि। म चाहिँ अब पानी परेर साथीहरू बिजोग छ नि हौ। अब एकछिनमा दन्किएर पर्छ है पानी। बिरुवाहरूलाई पानी चाहिन्छ भनेको टुङ्गो चाहिँ होला जस्तो छ।
अब घाम लाग्छ नि त, पानी त
फेरि अब त्यो घाम लाग्यो भने अब मैले चाहिँ सोचेको धुम्म होस् भनेको, घाम लाग्यो भने फेरि त्यो अब उयो सबै कुहिन्छ आलु। अलिकति भए पनि रोपेको छु नि, भए पनि मल बोकेर त्यहाँ रोपेको उँभोपट्टिको चाहिँ उम्रिहाल्यो, यता उँधोपट्टिको त सबै उम्रियो। रोपेको दिनदेखि पानी परेको, अनि अब घाम लागेर तात्यो भने कुहिन्छ नि त्यो बिउ। माथि निस्केको भए त
कत्रो चाहिँ घाँसको मुठै लिएर आयो क्या यो फापर।
अल्छी लागिसक्यो भनिसकेपछि। म अघि नै हेर्दैछु नि, म नसोनारी गरेको देखेर म अलि यसरी ठ्याक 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 छिटो चुराउनु छैन, यो एकैछिनमा सकिहाल्छ नि यो झारो। मिठो मिठो थियो, एकचोटि एकचोटि खाँदैन होइन, अस्ति एकचोटि खायौँ नि, अन्त मिठो लाग्यो।
नखाइ त्यत्तिकै राखेको।
मैले खाएँ त भातसँग।
मैले
त्यो चाहिँ तिमीहरूले कहिले राखेको है, मैले हेरेर अगाडि थियो, त्यहीँ थियो, बटुकोमै थियो।
मैले बेलुका
त्यहाँदेखि त पकाएको नि, अर्को दिन त पकाएन हामी त्यहाँदेखि
बेलुका खानुलाई राखेकोलाई रक्सीले छुट्याएर भने मैले चाहिँ चलाइनँ।
होइन, मैले तपाईँलाई राखिदिन्छु है भनेर चाहिँ बक्समा। अमिलो अमिलो
दाल हुँदा अनि ठिकै छ त, के अमिलो त्यो चटपटेको अमिलो खानु सक्ने, यो जाबो फापरको अमिलो खानु सक्दैन।
चटपटेको अमिलो त हुँदैन।
ओइ पिरो अमिलो भन्दै खानु अनि। अक्षर त पुरा बिगारेको छ है प्रभातले, जति लेख्यो त्यति बिगार्दैछ। के गर्दैछ एउटाले हेर त फेरि त्यो 4 लाइन कपी त्यो एबिसिडी लेख्नेमा पो लेख्दै रहेछ त, अर्कोमा लेख्नु पर्दैन 2 लाइन। किन छैन त्यहाँ पुरानो कपीहरू? अहिले त्यहाँ कहाँ छ बकसमा छ। मामाको अक्षर चाहिँ पुरै बिग्रेको छ आजभोलि। अहिले चाहिँ घाम टन्टला पो लागिरहेको छ साथीहरू, एकछिनमा चाहिँ पानी पर्छ है। अनि साथीहरू सबैजना स्कुल गयो बहिनीहरू चाहिँ। अब म चाहिँ खाना खाएको छुइनँ साथीहरू, म खाना खान्छु अनि त्यसपछि के के गर्छु देखाउँदै जान्छु साथीहरू, हेर्नु होला। खाना खाएर चाहिँ म के गर्छु भनेर देखाउँछु है त हजुरहरूलाई। म खाना खान्छु ल अब चाहिँ दाल। साथीहरू म चाहिँ खाना खाएन, भोक लाग्यो, यस्तो भोक लागिरहेको छ नि मलाई हो, के कुरा गर्नु। खोर्सानी चाहिँ यस्तो मसिन छ कि साथीहरू, यस्तो पिरो छ नि, हुन्छ हाम्रै बारीमा फलेको है, यत्रो यत्रो हेर्नु। लाम्चे डल्लै चाहिँ अब यसपालिदेखि मात्रै हुन्छ होला। म चाहिँ खाना खाइसकेँ। खाना खाइसकेँ साथीहरू। अब चाहिँ म यो चुल्हालाई सनक सिनक लिप्छु है। दिनमा चाहिँ जे लिप्नै पर्छ। अब भरे पानी परिहाल्यो भने त फेरि डमाडोल हुन्छ होइन। पानी नपर्दा चाहिँ अब ठिकै छ। हेर्नु न चिसो उठेको त्यो माथिल्लोपट्टिबाट साथीहरू, यतापट्टि चिसो उठेको। अब म यसलाई लिप्छु साथीहरू, चटक्क बनाउनु परेन खाना पकाउने ठाउँ। यो चाहिँ माछाको लागि भात हो है। अनि उनीहरूलाई चाहिँ मसिनो बनाएर दिनुपर्ने हुन्छ क्या, त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर उसिनेर राखेको साथीहरू भात है, हिजो नै उसिनेको। ए हेर्नु न यस्तो मसिनो बनाएर फ्यात्तै बनाएर यस्तो मजाले खान्छन् कि फेरि। तिनीहरूलाई हिजो सफा गरेको सबै आज चाहिँ के अरे हगिरहेको होला, पुरै मजाले खान्छ क्या, पुरा हगिरहेछ कि साथीहरू। यहाँबाट त देखिँदैन रहेछ तर यहाँनिर ओइ कत्रो तर्सेँ हौ म पो तर्सेँ त। ल अब यस्तो मजाले खान्छ नि यिनीहरूले। यो चाहिँ यहाँ चाहिँ यो हाल्ने ठाउँ नै भएछ ठ्याक्क क्या, जाली ल्याउँदाखेरि। ल अहिले चाहिँ यिनीहरू मसिनै छ क्या साथीहरू, कतिखेर हग्ने क्या फेरि यिनीहरू। ल खाँदैछ मुनिबाट। घाम यति लागेको छ साथीहरू अहिले, आम्मामा के कुरा गर्नु र, यस्तो घाम लाग्छ कि अनि एकछिनमा पानी पर्छ। यहाँ चाहिँ बाटो चिप्लो भयो भनेर यहाँ बाटो बनाउन स्टार्टिङ गर्दै हुन्छ बुवाले। अनि साथीहरू हामीले चाहिँ त यहाँ मकै पनि लगाइसक्यौँ खोर्सानीमा है। खोर्सानीको यो भागमा चाहिँ मकै लगाएको हिजो। अनि साथीहरू हेर्नु न अस्ति भर्खरै फलेको झारहरू यस्तो भइरहेछ साथीहरू, के गर्ने होला भन्दैछु म, एकदम चकित परिरहेको छु।
अब इस्कुस माथि थाङ्नामा चढ्छ होला भनेको, माथि नचढी त तल तल झरेको छ। यो चाहिँ नचलाउनु भनेर बुवाले अलिक लामो भएपछि राख्नुपर्छ है भन्ने हुनुहुन्थ्यो र मैले चाहिँ चलाएन। साथीहरू हेर्नु न, हाम्रोमा चाहिँ इस्कुस अडिएको कि यहाँ अहिले नै फल्ने बेला भइसकेको, यति छिटो कहिले पो फल्थ्यो, अलिक ढिलो ढिलो फल्थ्यो कि। हेर्नु न, अडिरहेछ क्या, फलेकै हो रहेछ। अस्तिदेखि नै फुलिरहेको थियो। हाम्रो केरा चाहिँ अब लगभग 6-7 दिनमा चाहिँ यसलाई गुम्साउनु पर्छ होला निकालेर, सायद त्यस्तै लाग्दैछ। अनि साथीहरू यहाँ हेर्नु न, तरबुजा अस्ति मैले लिएर रोपेको थिएँ नि, एकदम टेस्टी थियो र रोपेको, उम्रेर यस्तो भएको छ। अनि यहाँ चाहिँ बुवाले पोलीमा सार्नुभएको, अब यहाँबाट चाहिँ अलिक ठुलो भएपछि फेरि उता बारीमा लानुपर्छ भनेर। यो ठाउँमा चाहिँ आलु थियो साथीहरू हाम्रो चाहिँ, यहाँबाट चाहिँ आलु निकालेर खाइसक्यौँ हामीले होइन, अनि उताको पनि खाइसक्यौँ। यो हेर्नु न साथीहरू, यस्तो किराले यस्तो गरिदिन्छ कि बाफ्रे, के कुरा गर्नु र है। यसलाई चाहिँ हामी चाहिँ रुख टोमेटो भन्छ साथीहरू, तपाईँहरू के भन्नुहुन्छ है? हेर्नु न, यहाँ चाहिँ यति थोरै चाहिँ उफ परसम्मको चाहिँ आलु के भन्छ उम्रियो होइन। अनि परको चाहिँ अब पानी, अब घाम लाग्यो, अब भित्र फ्यात्तै कुहिन्छ होला सायद, मलाई त्यस्तै लागिरहेछ साथीहरू। यो चाहिँ अलिक अगाडि रोपेको हामीले बुबा र मैले। अब यसो धेरै नभए पनि एक दुई साल भयो खानु मिल्छ। अनि पसलबाट जतिखेर पनि ल्याउनै पर्छ आलु त फेरि साथीहरू अनिवार्य हो, अनिवार्य। कि त आलुको दाल, कि त आलुको तरकारी होइन, कि त आलुको अचार भएर हुन्छ आलुमा चाहिँ। अब यसो शीतल हावा आइजानु। अनि मेरो अब कपाल चाहिँ फेरि हावाले फेरि खडक बनाइदिन्छ साथीहरू, हावा चल्यो भने चाहिँ। यतातिर पनि गाह्रो गाह्रो छ साथीहरू, के गर्ने होला। म चाहिँ यहाँनिर के गर्न आइरहेको छु भने नि साथीहरू, यो फल एकचोटि चेक गर्नु पर्यो, कत्रो कत्रो भएन होइन, भएन। अनि टिप्न मिल्यो भने टिप्नु पर्यो अथवा टिपेर गुम्साउनु पर्यो भनिरहेको छु। हो साथीहरू, अस्ति पनि गरेको, अस्ति पनि गुम्साएर दिएको नानीहरूलाई। अनि यो हाम्रो टिमोर है साथीहरू, चेलचेले टिमोर भन्छ। कतिको फल्यो, मुसाले खाइसक्यो कि बा, अस्ति एक लट त दिइसकेँ नानीहरूलाई। बोटैमा पाक्दा त राम्रो नि साथीहरू, तर खाइँदैन कि। तर यसपालि चाहिँ होस् है, बरु नटिप्नु पऱ्यो, खाए पनि खाओस्। अस्तिको अलिकति के भन्छ गुम्साको अलिक कसै कसै टरु टरु पनि थियो कि, त्यही भएर मलाई कस्तो कस्तो लागिरहेछ साथीहरू, त्यही भएर म नचलाउनु पर्यो। हाम्रो चाइनिज एप्पल हो रे साथीहरू यो चाहिँ है। यसलाई चाहिँ मल पनि धेर नचाहिँदो रहेछ साथीहरू। हेर्नु न, यो चाहिँ बोटैमा पाकेछ, यो चाहिँ पाक्यो साथीहरू, पाकेको छ, बोटैमा पाकेछ है। अलिकति टेस्टी चाहिँ टेस्टी हुन्छ क्या बोटमा पाकेको चाहिँ। हेर्नु न, हामीले न यसलाई मल लगाएको छौँ न पानी लगाएको छौँ, तैपनि फल दिएकै छ साथीहरू। भनेपछि यसको चाहिँ त्यति यसलाई स्याहार चाकर चाहिँदैन रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ साथीहरू। अनि हामीले यो यसको काम चाहिँ साथीहरू सुगर लाग्नेहरूलाई चाहिँ सुगरलाई चाहिँ कन्ट्रोल गर्छ अरे है भनेर चाहिँ भन्नुहुन्छ होइन, मलाई त्यसो भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर हामीले चाहिँ त्यहाँनिर रोपेको साथीहरू। अनि म यसलाई पोखालेर खान्छु। यो चाहिँ मजाले पाकेको छ। फेरि यो चाहिँ छिरबिरे परेछ, कोही चाहिँ फेरि त्यस्तो छैन, सादा छ साथीहरू। यो चाहिँ छिरबिरे रहेछ है। घामले मेरो छेउ हाँच्यु आयो, यस्तो घाम लागेछ साथीहरू। यी हेर्नु, यो त्यस्तो दामी छ नि साथीहरू, कस्तो मिठो टेस्ट छ खाँदा पनि मिठो साथीहरू। तर फल्दा चाहिँ हेर्दा चाहिँ यस्तो झट्ट हेर्दा चाहिँ त्यो अघि मैले टोमेटो देखाएको थिएँ नि, रुख टोमेटो, सेम रुख टोमेटो जस्तै नि, तर त्यस्तो होइन साथीहरू, एकदम दामी छ, मिठो।
बोटमै पाक्यो भने चाहिँ अलिक मिठो हुन्छ कि, मिठो टेस्ट आउँछ। अस्ति मैले चाहिँ टिपेर गुम्साइदिएको नानीलाई, कति दिनपछि पाक्यो साथीहरू, धेरै दिन लाग्यो। मकै पनि यति यत्रो भइसक्यो यहाँको चाहिँ। यिनी चाहिँ पछौटे हो र त्यहाँको चाहिँ यताको सबै अगाउटे। आज हाम्रो बुवा चाहिँ बाहिर जानुभएको छ, म चाहिँ घरमा एक्लै साथीहरू। नानीहरू पनि स्कुल गयो। अब उनीहरूको चाहिँ हिजो र आइतबार चाहिँ छुट्टी थियो नि त, 2 दिन त। नानीहरूसँग बस्दा चाहिँ दिन गएको पनि थाहा हुँदैन साथीहरू। एक्लै भएपछि यस्तो छटपट हुन्छ नि। अब हामीले मुन्टा अस्ति भर्खर टिपेको मुन्टा, तर अब अहिले चाहिँ नटिप्ने साथीहरू। म चाहिँ मकैबारीभित्र छिरेँ, म खासमा टोमेटो छ कि भनेर आएको हो साथीहरू है। टोमेटो चाहिँ छैन। हुप्पा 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 भनेर मकै चाहिँ यत्रो भइगयो साथी, हेर्दाखेरि साथीहरू ठुल्ठुलो भयो। अब हेर न केले खाइदिएको त्यो, इस टुप्पा सबै किराले क्या अकबरेको। अकबरे चाहिँ त्यत्रो हुँदैछ है साथीहरू। ऊ माथिसम्म लाग्यो। लाम्चेको चाहिँ बुवाले एकचोटि मुन्टा निमोठी दिनुभएको होला हो नि, भाँच्नु भएछ सबै। आज हाम्रो बुवा हुन्न घरमा साथीहरू। अब म चाहिँ फन्को बारी घुमाएर आउँछु ल तपाईँहरूलाई देखाउने मेरो यही बारी हो, के गर्नु र साथीहरू है। आम्मामा, यही तरकारी पनि यतिको हुँदैछ हाम्रो। यताको पनि किराले खाएर त्यहाँ बुवाले थप्दै हुनुहुन्छ। टोमेटो लगभग 10-15 दिनमा पाक्छ भनेको, अहिलेदेखि भनेको होइन मैले, पाक्ने चाहिँ होइन साथीहरू। ए बुवाले यहाँ थाङ्ना पनि लगाइसक्नु भएछ। यो चाहिँ के को लागि भन्दा करेलाको लागि साथीहरू, करेला छ नि त त्यहाँनिर, त्यही भएर करेलालाई खाना लाउनु भएछ। अब हाम्रो चिप्ली भिन्डी चाहिँ काम नदिला जस्तो छ। बुबाले मकै थप्नु भएको हेर्नु न, यत्रो यत्रो हुँदैछ। यो भिन्डी चाहिँ काम नदिने परेछ। ल्या यहीँ पो फुल्दैछ त साथीहरू, भिन्डी त के हो? अच्छा यस्तो पनि हुन्छ, त्यत्रोमा पो फुल्दै रहेछ। ल अलिअलि यसो फल्छ र खाउँला एक दुई साग भनेको त त्यही टुक्रुक्क पो फुल्दैछ त भिन्डी त, के होला नि साथीहरू। अलि साह्रो हावा चल्यो है होला। अब यहाँको तोरी कहिले खानु पर्ने, यत्रो यत्रो हुँदैछ भर्खर। अनि हाम्रोमा चाहिँ साथीहरू काँक्रा चाहिँ कामै दिएन हौ, छ्या के भएको होला भन्छु। यो साग पनि ठुलो फल्ने, यहीँ फुलिहाल्यो। हिउँदोमा चाहिँ ठुल्ठुलो फल्छ, नाङ्लो जत्रो होइन, त्यही बिउ हो साथीहरू। बर्खामा चाहिँ प्याट्ट फुलिहाल्दो रहेछ, अचम्म पार्यो हेत्तेरिका। अनि साथीहरू हेर्नु न, आज चाहिँ रातो फुल मजाले फुलिरहेछ हौ। अघि बिहानै देखाउँ है भन्दै थिएँ, बिहान झपक्कै फुलेको थियो। साह्रै मनपर्छ हौ मलाई चाहिँ साथीहरू, यो कस्तो राम्रो लाग्छ नि है, कति राम्रो जिन्दगीको गोरेटोमा फुलहरू भनेपछि त साथीहरू कसलाई चाहिँ मन नपर्ला नि होइन त। यहाँनिर अस्ति एकचोटि सर्रक्क हामीले गोडमेल गरेको, पानी चुटेर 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 3 दिनको बादमा पानी बल्ल रहँदैछ साथीहरू। आज भरे परेन भने, हिजो पनि परेन नि त साँझमा, त्यही भएर आमा माछा पुरा हल्ला गर्दै खाँदैछ साथीहरू। कुम्ता छिटो भाग्दैन त, मान्छे आएको थाहा पाएको हेर्नु न, चुप्प लागेको थिएँ। हामी सारेको सारै गर्छौँ नि त बाल्टीबाट, यता उता यिनीहरूलाई सफा गर्दा अनि कहाँ पनि हौ माछा त अब हामीलाई नै झिक्न आयो कि भनेर होला नि। पुरा सार्दाखेरि बाल्टीमा सफा गर्दाखेरि क्या। यो चाहिँ यसो सोको लागि पालेको साथीहरू, पछि चाहिँ अलिक पछि चाहिँ खाने माछा ग्रास कार्प पाल्ने रहर छ साथीहरू।
ग्रास कार चाहिँ एकदम अनि रौँमा चाहिँ कस्तो दामी हुन्छ नि, कति मिठो हुन्छ, के कुरा गर्नु साथीहरू। प्लेन आयो है। अब साथीहरू यहाँ चाहिँ हाम्रो बुवाले चाहिँ के भन्छ लालुपातेको बिउ ल्याउनु भएको छ। कस्तो फुल्छ अरे बुवा यो चाहिँ?
त्यो गुलाबको फुल जस्तो परेको, उजुमुजु परेको फुल छ।
डबल रहेछ त्यसो भने लिएर आउनुभएछ साथीहरू। यो चाहिँ बुवाले पोलीमा लाउनुहुन्छ, अहिले काट्दै हुनुहुन्छ। पछि कस्तो फुल्छ देखाउँछु ल साथीहरू म। हामीसँग सिङ्गल चाहिँ छ, डबल चाहिँ छैन। कत्रो कत्रो। यहाँ चाहिँ साथीहरू हाम्रो आलु पाक्दैछ दालको लागि हो। अब आलु काटेर फेरि आलु र फापरको तरकारी बनाउनु पर्ने हुन्छ। यहाँ हाम्रो बच्चा आलु छ साथीहरू। यो बच्चा आलुलाई चाहिँ हामी खान चाहन्छौँ, किनकि यहाँ यस्तो भएर बिग्रिन लाग्दैछ। हाम्रो घरमा यस्तो फल्छ आलु साथीहरू, तपाईँहरूकोमा कस्तो फल्छ? कडक फल्छ हाम्रोमा। आलु कट गर्दैछु साथीहरू, हेर्नु न, ड्युटी गरेन भने लेख्दैन क्या, यहाँ छेउमै बस्नुपर्छ भनेको भनेको त नन स्टप। आलु फलेको ढङ्ग चाहिँ यस्तो छ घरमा। यति भए पनि तर तरकारी छाक टार्छ। साथीहरूमा अलिक यस्तो हुन्छ, युरिया मलहरू हाल्दैन नि त, युरिया मलहरू हाल्यो भने नि त्यत्रो फल्ने होला क्या साथीहरू है। आलु कत्रो कत्रो फल्ने पसलमा त। छिटो लेख छिटो लेख छिटो लेख छिटो लेख। भिडियो अलिक छोटो बनाउँछु भन्छु कि साथीहरू, तर के भन्छ वाच टाइमको लागि भए पनि मैले चाहिँ अलिक धेरै नै हाल्नुपर्ने रहेछ। अरू साथीहरूको सल्लाह अनुसार चाहिँ फेरि मैले चाहिँ भिडियो अलिकति लम्बाउने नै कोसिस गरेँ साथीहरू, 30 मिनटसम्मको, 20 देखि 30सम्मको। अब अहिले डब्लुटी पुगेको छैन नि त। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मलाई सपोर्ट गरिरहनु भएको छ साथीहरू। मेरो तर्फबाट पनि हल्का सक्दो जे सक्छु त्यही सपोर्ट गरिरहेको छु, भिडियो वाच गरिदिन्छु है। त्यही त हो नि, अब अरू त गर्नु सक्ने क्षमता नि हुनु पऱ्यो नि होइन साथीहरू। आफूसँग जे सकिन्छ त्यही गर्नु है। साथीहरूलाई सहयोग तपाईँहरूले पनि गरिदिनु भएको छ, हृदयदेखि नै धन्यवाद। सानो छिटो लेखिसक न, कुहिन्छ त भन्दैछु, कुहिन त आँटेछ, अस्ति नै निकालेको नि त, खाएकै थिइनँ। यसलाई चाहिँ आज चाहिँ फिनिसै गरिदिने साथीहरू। छिटो लेख सानो, छिटो छिटो सानो, त्यसो नगर न, छिटो होमवर्क छिटो लेख। छ्या, मेरो चाहिँ बच्चा कति साह्रो कप्टी हौ, कोडी है। छ्या, मान्छेको बच्चा बच्चीको भट्टाभट्ट होमवर्क गर्नु बसेपछि सकेन। आजभोलि त मामा त चङ्खो भइसकेको छ नि, होमवर्क त फिनिस गर्न आँटिसक्यो। अब यी हेर्न कुहिएछ नानी आलु त यसो कुहिन्छ कि धेरै राख्नु हुँदैन। यो अलिअलि चोट लागेको छ कि फेरि आलुको पानी चाहिँ चोट लाग्नु हुँदैन है साथी, चोट लाग्यो भने यो कुहिहाल्ने।
यसो छैन, यस्तो फास्ट भरे भएन यसले त।
धेरै मेट्ने बानी बसाल्नु हुँदैन भनेको छु है मैले।
यता न उहाँ छ।
ल ल छिटो छिटो मामा भान्जालाई स्कुलबाट आएर होमवर्क गर्ने नै ड्युटी गर्नुपर्छ साथीहरू, यस्तो छ।
अनि खाने आम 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 घिक्यो।
खाजा दिँदा खाँदा कहिले कति त आज खाजा छोरा?
आज त के पनि होइन,
स्कुलमा कस्तो दियो खाजा आज?
के
के दियो भाइ खाजा आज?
आलु र चिउरा,
ए अनि कति खायो त?
दही चिउरा, हामीलाई दही चिउरा, तिमीहरूलाई हामीलाई सबैलाई आलु चिउरा दिएको थियो। तिन चाहिँ यसो गरेर चम्चा खेलाउँदै
खाएको थिएन,
चम्चा खेलाउँदै
चम्चा खाँदै बसिरहेको फेरि। ल यो चाहिँ बिग्रेको, यो चाहिँ कम्पोस्ट मलमा लाउनुपर्छ।
पानी पऱ्यो केटीहरूलाई लगाउने। मम्मी आमा पानी पऱ्यो।
ल साथीहरू यहाँ हाम्रो बुवा चाहिँ दाउरालाई थन्काउने काम गर्दै हुनुहुन्छ। बुवा कतिको ल्याएको आज चाहिँ दाउरा? थुप्रै ल्याएको जस्तो आज त, सुकेको परेर हो।
निकै देखेँ त मैले त। हेर्नु न साथीहरू, यसै दाउरा किन्नुपर्छ है। यहाँ चाहिँ पहाडमा हुँदा चाहिँ हामी चाहिँ जङ्गलबाट खोजेर ल्याउँथ्यौँ।
यतिको बाकल चाहिँ भेट्यो खम्बा छैन।
उत्तिसको रहेछ दाउरा चाहिँ हाम्रो साथीहरू।
यस्तै खालि यस्तै पाप्रे मात्रै एकदम।
यहाँ चाहिँ खाना बनाउनुको लागि दाउरा ल्याउनु आएको साथीहरू, त्यही भएर हामी चाहिँ किचनमा खाना बनाउँदैछौँ। बुवा चाहिँ यहाँ दाउरा लिएर आएर टक्कसँगले थन्काउँदै हुनुहुन्छ साथीहरू। दाउरा राख्ने हाम्रो स्टोर चाहिँ त्यहाँ छ, हाम्रो बुबाले त्यहाँ बनाउनु भएको। अहिले कुखुरा छैन नि त साथीहरू, त्यही भएर। ल साथीहरू, यहाँ चाहिँ हाम्रो आलु पाक्दैछ है। आलु चाहिँ यतिको भयो, अब एकछिन अझै फ्राई गर्नुपर्ने छ। अनि त्यस पछाडि चाहिँ यहाँ माथिबाट चाहिँ हामी चाहिँ के भन्छ त्यो फापरको अघि बिहान केलाएको थियौँ नि हामीले, थोरै थोरै गर्दै मिक्स गरेर खानु पऱ्यो, भोलि पनि खान्छ होला। यो चाहिँ खाना पाक्दैछ, दाल चाहिँ अब एकछिनमा झार्नु पर्ने हुन्छ साथीहरू। साथीहरू हाम्रो चाहिँ सबै कुरा रेडी भइसक्यो है। अनि मैले यहाँ तरकारी पनि टक्कसँगले बनाइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। एकदम मिठो देख्दैछ, देख्नलाई चाहिँ खाँदा चाहिँ कस्तो हुन्छ थाहा छैन। नमिठो भयो भने म त जहिले मिठै बनाएर खाइदिने हो साथीहरू। मेरो चाहिँ पारै त्यस्तो छ कि त्यही भएर फर्सी भएको क्या साथीहरू, मिठो होस् कि नमिठो होस् गम कि गम खाने। त्यो किची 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 गरम अन्त म त गाला झ्याउ दिनु मन लाग्छ, खानु मन लाग्छ कम खाने, खानु मन लाग्दैन नखाने। त्यही पारा भएर म अलिकति धेरै मोटाएको छु क्या साथीहरू। वास्तवमा भन्नुपर्दाखेरि मेरो पारा चाहिँ त्यस्तो भएर कि साथीहरू, जे पनि मिठो लाग्छ खानु, खान चाहिँ पाउनु पर्यो, जे पनि मिठै लाग्छ। बुवा चाहिँ के गर्दै हुनुहुन्छ? बुवा के गरेको हौ? के हो बुवा? काउली? के काउली?
बिउ भन्छ खै।
काउलीको ढुँडी उठेको छ त नि।
के को ढुँडी उठेको हुन्छ यस्तै हो नि,
कसले दियो? कसले दियो?
त्यही घरमा हो।
तपाईँलाई चाहिँ दिँदो रहेछ हौ, के के दिन्छ दिन्छ। हाम्रो चाहिँ कस्तो भयो, बिउ निकाल्नु भयो? हाम्रो बिउ पाके निकाल्नु भयो?
त्यस्ता मुर्दा सब तलभित्र उनै डाँकै कुहिएर।
अझै हो र? लौ ल, आजको भान्सेनी ज्यूले चाहिँ यहाँनिर तरकारी फस्किसक्नु भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। खाना खाने टाइम भयो हाम्रो चाहिँ अब। सर्ट लु खानुहोस्, छिटो छिटो खानुहोस्, छिटो छिटो। हजुर खुवाइदिनु।
हातले
ल हात कुच्चाएर होइन, ल तातो छैन। मेरो सानो चाहिँ गफ के अरे खेली खेली खानुपर्छ भात खाँदा जहिले पनि।
त्यो मात्रै हो र, भयाभरको सबैमा हो, मेरो मात्रै भए पो भन्नु।
म पनि फोटो खिच्छु है।
पकाएपछि एउटै एउटा
भाइ मम्मी
अनि के भयो तँलाई जेनी? फोटोको पोज छोराको कडक छ ल। आमा मम्मीको आइफोन पो त त्यो त है, मम्मीको आइफोन कडा छ है।
मम्मी यता कालो देख्यो।
ल ल ल न न न न नगर न सानो, नगर भनेको। यहाँ छ है।
यो त तापेको।
कस्तो छ छोरा तरकारी? कस्तो छ तरकारी? कस्तो छ?
मिठो।
होइन, आन्सर छैन हौ। ल ल भयो भयो, त्यो स्वाद थाहा हुँदैन यसरी खायो भने। ल मामा तरकारी खा उता।
अब सुरक्षाले एउटा तन्का चाहिँ त
ए हो र, तैँले पकाउनु पर्दैन नि। छ्या छ्या, मामाको जुत्ता तानिदिँदैछ।
त माछा छ त माछा छ।
ल ल बस न छोरा, भात खान त तिमी साह्रो चकचक गर्छौ हौ। छ्या, एक ठाउँ बसेर खानु जान्दैन मेरो छोरा त। मजाङ र गुजुङ मजाङ र मुजुङ के होला होइन हो।
खाइपछि मैले हात
यता यता यहाँ। What is your name?
My name is Kim.
My name is के रे?
Kheer.
खिर?
खिर खानु मन लाग्छ नि त।
छ्या, अनि तिम्रो नाम खिर हो? छ्या, my favourite खिर भन न, my favourite पो त नि, मेरो फेभरेट आदित्य विक्रम।
आदि त
के हो? ए किन हौ मुखबाट निकालेर है?
एकछिन खान्छु। काटेर मजाइदिनु।
यति त खाइहाल्छ नि कुरुप बनाएर है। हो, बिस्तारै खानुपर्छ, 20 तारिकमा खाने हो क्या।
बिस्तारै
फेरि मिस चाहिँ यता बसेछ अरे, खाँदै हुनुहुन्छ खाना। पर किचनमा बसेर खाँदै गरेको। ल है, साँझ हो तर साथीहरू कस्तो उज्यालो जस्तो देख्छ। 6:30।
पानी खाने, पानी खाने।
किन पानी खाने पिरो छैन त? माम खाएको बेला पानी खानु हुँदैन, बेलुन जस्तो फुलिन्छ जिउ, पेट जिउ भनेछु। हजुर।
राति के भन्छ राति अनि उहाँ अरू छ नि।
न न के ए खा खा।
त्यसबाट आउँछ।
स्याबास।
राख न त्यो चाहिँ।
किन राख्नु?
मान्छे खान्छ।
उसले खाओस् न, अहिले म थपेर भाँडाबाट थपेर खान्छु। मामाले खाइसक्यो अनि खाँदै हुनुहुन्छ मामाले। त्यस्तो गर्नु पाइन्छ अर्कालाई? सबै खाइसक्ने हो माम? पिरो छैन, हावा हावा बोल्छ यो। पिरो चाउचाउ चाहिँ खान सक्छ फेरि। बा ठुलो। मै छिर्छु होला यसको मुखमा त। नगर नि त्यसो। सानो सानो अफ गर है, अफ गर सुरु पुरा।
मामी आमा खिचेको देखाउ न, खिचेको।
ल ल ल ल,
बाबा ल्याइदिनु न। यो लाउनु।
के हो,
ल जुठा जुठा लाउनु।
के लाउनु खोइ हो? किन नखाएको त्यो चाहिँ? आलु चाहिँ खाएको नि, त्यो चाहिँ नखाएको। ल साथीहरूलाई बाई बाई भनिदेऊ यहाँ सबैजनाले।
बाई बाई साथीहरू, बाई बाई।
बाई बाई भन्नु हौ, यता हेरेर अन्त भातै हेरेर बाई भन्छ त।